भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, पार तर्ने हो। जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, पार तर्ने हो। कुमालेको चक्र जस्तै जीवन चक्र घुम्छ, कुमालेको चक्र जस्तै जीवन चक्र घुम्छ। दुःख सुख भोग्दा भोग्दै एक दिन मर्नु पर्छ, एक दिन मर्नु पर्छ। जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, पार तर्ने हो। कुमालेको चक्र जस्तै जीवन चक्र घुम्छ, कुमालेको चक्र जस्तै जीवन चक्र घुम्छ। दुःख सुख भोग्दा भोग्दै एक दिन मर्नु पर्छ, एक दिन मर्नु पर्छ। जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, पार तर्ने हो। घमण्ड र अहंकार गर्छौँ हामी महपै, घमण्ड र अहंकार गर्छौँ हामी महपै। तेरो मेरो भन्दा भन्दै छाड्नु पर्छ सबै, छाड्नु पर्छ सबै। जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, पार तर्ने हो। घमण्ड र अहंकार गर्छौँ हामी महपै, घमण्ड र अहंकार गर्छौँ हामी महपै। तेरो मेरो भन्दा भन्दै छाड्नु पर्छ सबै, छाड्नु पर्छ सबै। जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, पार तर्ने हो। प्यारो हाम्रो शरीर लड्छ माटोमा गई मिल्छ, प्यारो हाम्रो शरीर लड्छ माटोमा गई मिल्छ। संसारमा भए जति सबै छाड्नु पर्छ, सबै छाड्नु पर्छ। जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, राम नाम जपेर पार तर्ने हो, पार तर्ने हो। प्यारो हाम्रो शरीर लड्छ माटोमा गई मिल्छ, प्यारो हाम्रो शरीर लड्छ माटोमा गई मिल्छ। संसारमा भए जति सबै छाड्नु पर्छ, सबै छाड्नु पर्छ। जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, पार तर्ने हो। हरि बोल हरि बोल झुटो माया जानी, हरि बोल हरि बोल झुटो माया जानी। दुई दिनको जिन्दगानी कर्कलाको पानी, कर्कलाको पानी। जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, पार तर्ने हो। हरि बोल हरि बोल झुटो माया जानी, हरि बोल हरि बोल झुटो माया जानी। दुई दिनको जिन्दगानी कर्कलाको पानी, कर्कलाको पानी। जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, पार तर्ने हो। जपौँ कृष्ण जपौँ बुद्ध जपौँ हरि नाम, जपौँ कृष्ण जपौँ बुद्ध जपौँ हरि नाम। यही नाम जप्दै गरे पुग्छौँ परम धाम, पुग्छौँ परम धाम। जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, पार तर्ने हो। जपौँ कृष्ण जपौँ बुद्ध जपौँ हरि नाम, जपौँ कृष्ण जपौँ बुद्ध जपौँ हरि नाम। यही नाम जप्दै गरे पुग्छौँ परम धाम, पुग्छौँ परम धाम। जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, पार तर्ने हो। राम नाम जपेर पार तर्ने हो, पार तर्ने हो। राम नाम जपेर।
ओम नारद पूज्यमानं शुक्लां तपस्यां परिपेट्यमानाय अभिमाने पुरञ्जन अभावो
यजन्त देवास्तानि धर्मानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः।
ॐ पूर्णमदः मदनान्तकभक्तवत्सल प्रिय कैलास दया भावं प्रतिपदमुपाकर्ण्य सदय नाथ सर्वे ग्रहाः शान्तिकरः भवन्तु। मा कश्चित् दुःखभाग् वाचा मनसेन्द्रियैर्वा इति समर्पयेत्। नमः शिवाय इति समर्पयेत्। ॐ नमः शिवाय इति समर्पयेत्। जय जय श्री परब्रह्मणे नमः। सिद्धि विनायक भगवान को जय, विनायक भगवान को आदि चतुर्वेदहरूको आदि वासुदेवताहरूको गौरी आदि मातृकाहरूको राधा कृष्ण भगवान को, लक्ष्मी नारायण भगवान को, सती शंकर भगवान को, सीता रामचंद्र भगवान को, अंजनी सुत श्री हनुमान को, जगत जननी दुर्गा माता को, कालिका भगवती को, बालिका भगवती को, विश्वम्बर भगवान को, सर्वेश्वर भगवान को, गर्ग गोत्रीय कुल पितृहरूको, गर्ग गोत्रको, गर्ग गोत्रीय समस्त पितृहरूको, श्रीमद् भागवत महापुराणको, सप्ताह ज्ञान महायज्ञको, समस्त भक्तजनहरूको, सकल कर्ता जनहरूको, वैदिक सत्य सनातन धर्मको, सत्य सनातन मन्दिरे निवस पुनर्वसु कृत्तिकातने विक्रमो भव रेवती पतिकनिष्ठ सेवक अश्विनी भवति भूरि मन्दिरे मन्दिरे निवस पुनर्वसु कृत्तिकातने विक्रमो भव रेवती पतिकनिष्ठ सेवक अश्विनी भवति भूरि मन्दिरे कृत्तिकातने विक्रमो भव रेवती पतिकनिष्ठ सेवक अश्विनी भवति भूरि मन्दिरे मन्दिरे निवस पुनर्वसु कृत्तिकातने विक्रमो भव कृत्तिकातने विक्रमो भव रेवती पतिकनिष्ठ सेवक अश्विनी भवति भूरि मन्दिरे कृत्तिकातने विक्रमो भव रेवती पतिकनिष्ठ सेवक रेवती पतिकनिष्ठ सेवक अश्विनी भवति भूरि मन्दिरे रेवती पतिकनिष्ठ सेवक फल वासिनी भवति गौरी मन्दिरे मन्दिरे कृत्तिकार्चने विक्रमो भव श्रीमती गणित सेवक वासिनी।
ल 5 मिनट ल
जानेहरूले पैसा लिएर जाऊ है, खाली हात नजाऊ।
अब जौतिल पूजाको थालीमा जौतिल छ नि तपाईँको, हो त्यो जौतिलले लक्ष्मीनारायणाभ्याम नमो नमः।
पूजाको थालीको जौतिरले तामाले
द्रव्यदक्षिणां समर्पयामि। अहिले त्यो वस्त्रलाई भन्ने पनि थियो, त्यो राख्नुभयो। हरि ओम जन्नेन जन्यमयजन्त देवास्तानि धर्माय मह्यं कामेश्वरो वैश्रवणो धातु। यो फल त्यहाँ माथि नराख्नु त, यो फलले त्यहाँ नित्यं कायेन वाचा मनसेन्द्रियैर्वा भगवानको, लम्बोदर भगवानको, उमापति महादेवको, श्रीमन्नारायण भगवानको, सम्पूर्ण कर्ताजनहरूको सम्पूर्ण नारायण श्रीमन्नारायण नारायण श्रीमन्नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण।
तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमो। अच्युताय ओम नारायणाय नमः। गोविन्दाय नमो नमः।
टपरी होला नि उता।
मन्त्र त ब्राह्मणले भन्छ नमो ब्रह्मण्य देव, हातमा दिने, हातमा दिनुपर्छ है, कहिले पनि त्यहाँ अगाडि राख्नु। नमो ब्रह्मण्य देवाय गोब्राह्मणाय च कृष्णाय गोविन्दाय नमो नमः। त्वामहं सर्वशास्त्र
सर्वशास्त्र विशारद एतत् कथा प्रकाशेन मदज्ञानं विनाशय।
मदज्ञान पुरुषोत्तमाय नमो। नमो
खुल्लु लिएर आइनु मान्छे आउँदा खुल्लु लिएर आइनु बारीको केही जति सधैँ त मलाई नखोजेको छ।
सलाई।
हरि ओम।
दक्षिणा राख्नु भयो भने चाहिँ त्यही छोडिदिनु म राख्नु भयो। हजुर धुपबत्ती पछि यतैबाट गरौँ। गन्धाम अक्षतान पुष्पं नैवेद्यादि समर्पयामि। पूर्वे ऋग्वेदाय नमः।
त्यो सुपारी र
राखिदिनु।
जल पनि चढाउनु हुन्छ।
ल्याइदिनु न, बेलपत्र ल्याइदिनु न।
व्यवहार
गोविन्द दामोदर माधवेति। श्रीमद्भागवत महापुराणको।
ऋषि प्रजापति देवता आदि विनियोग। ओम इन्द्रायति प्रजापति ऋषि देवता आद्य विनियोग। ओम इन्द्राय ओम स्वाहा सोम देवता आद्य विनियोग। ओम सोमाय ओम स्वाहा पात्रे संस्कृत। ओम भूर्भुवः स्वः ज्योतिः प्रजापति ऋषि अग्निगाय सूर्य देवता गायत्री पुष्प ओम अयास जागृति वामदेवता। रसं व्यपिबक्षत्रं पयः सोमं प्रजापतिरितेन सत्यमिन्द्रियं विपानगो सुखमानव्यसीनं इदं पयो घृतमधुमुप्रजायथ ओम देवते स्वाहा नमः। ओम सुक्षं भेदं ददामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ओम ईश्वराय स्वाहा ईश्वराय।
शकुन्त सलव शकुन्त सलव शकुन्त स्करमूषक परिधावती परिधावती खण्डमवियाति गजमान बाबा स्वानो पथम भगवता पुरा भगवता पुरा लोकेन।
यथा कृतं भवति गमीयते यथोदके पारितं जनकारेण धातु विकृते विनश्यति यथा नमो यथा नभो यथा इदं भने इदं शरीरं भौतिकमीयते गिरियं यथोदके पारितं तयजनकारेण धातु विकृतो विनश्यति यथा नभो दारुणेन यति यथा नभो भगत न तदस्ते तस्मान् तथा कृतं
रायो
नमो वेदाभिर्मेधोऽयं यद्गुणेश्वर वेदाय मधुरत सर्वमैत्रिक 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 सुततादित्य मनित्यवाद्य नान्यथा
नमः। श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।
भगवान
जय जय।
आनेन कथयिष्ये शुभा कथा। श्रद्धालु भक्तजनहरू, अनन्त कोटि ब्रह्माण्डका नायक, अनन्त कोटि ब्रह्माण्डका पालक, अनन्त कोटि ब्रह्माण्डका प्रकाशक र अनन्त कोटि कोटि प्राणीहरूका हृदयभूत हृदयवासी परापर अभेद्य अविच्छिन्न अच्युत अक्षर अमर अभेद अभेद्य सच्चिद आनन्दमय भगवान परब्रह्म परमात्मा प्रभुका पावन गुणानुवादका विषयमा गर्ग गोत्रीय दीर्घमती गर्बुजा, अमर गर्बुजा, बेलबहादुर गर्बुजा, दिलबहादुर आदि गर्बुजा आदि गर्बुजा परिवारहरूद्वारा उहाँका समस्त भाइ बन्धुहरूद्वारा आफ्ना ज्ञात अज्ञात दिवंगत भएर गएका दुर्गतिमा परेका सम्पूर्ण पितृहरूको सद्गति प्राप्त होस् र आत्मकल्याण होस् र यो वंशमा असल सन्ततिहरू जन्मिरहुन्, सुख समृद्धिशाली यो वंश वृक्ष रहिरहोस् भन्ने सदिच्छाले आयोजना गरिएको यो 7 दिने पितृ उद्धारक आत्मकल्याणकारी श्रीमद् भागवत महापुराण ज्ञान यज्ञको आज हामी तेस्रो दिनमा प्रवेश गरेका छौँ। बिहानैबाट विद्वान गुरुहरूद्वारा भगवान शिवजीको विधिवत पूजा, रुद्राभिषेक, अग्निमा पनि विद्वान गुरुद्वारा दैनिक हवनादि कर्म र मण्डपमा रहेका समस्त देवी देवताहरूको प्रभातकालदेखि नै सुप्रभातदेखि लिएर पूजा अर्चनाका साथै वेद पाठ, विभिन्न सहस्रनाम पाठ, सप्तशती चण्डी पाठका साथसाथै गणेश सहस्रनाम पाठ र जप पाठका साथसाथै भागवत पुराणको पाठ यहाँ प्रारम्भ भएको छ। आज हामी तेस्रो दिनमा प्रवेश गरेका छौँ। श्रद्धालु भक्तजनहरू, भागवत यस्तो वस्तु हो जसलाई आयोजना गर्ने आयोजनाकर्ताले आयोजना गर्यो, त्यो आयोजक त धन्य हो, तर भागवती कथा जहाँ भेटिन्छ सुनिहाल्नुपर्छ। श्रवण भक्तिमा आधारित भागवत कथा जसलाई सुनेर राजा परीक्षित 7 दिनको दिन मोक्ष भएका छन्, जसलाई गाएर भनेर शुकदेव स्वामी 7 दिनको दिन मोक्ष भएका छन्। यस्तो जुन भागवती कथा हो, आत्मज्ञान आत्मतत्त्वले ब्रह्म तत्त्वले भरिएको भागवती कथा यो राजा परीक्षितलाई शुकदेव गुरुले गङ्गा सरस्वतीको तटमा सुनाउनु भएको छ। यो वैभवशाली भागवत कथा जहाँ भेटिन्छ सुनिहाल्नु। सुनेको हो एकपटक भनेर हुँदैन, हजार पटक सुने पनि यहाँ नौला वस्तु नै प्रस्तुत भइरहेका हुन्छन्। त्यसकारणले यो भागवती कथा पितृहरूको उद्धारक, आत्मकल्याणकारी र यो भवसागरको औषधि। भव भनेको संसार, सागर भनेको विषय रूपी गोहीहरू, भवसागर भनेको संसार हो। यहाँ विषय रूपी गोहीहरू जलजन्तुहरूले जीवलाई रात दिन आक्रमण गरिरहेका छन्। यो आक्रमणबाट बच्नको लागि सबभन्दा ठुलो औषधि हो भागवत कथा। यसकारणले यो भागवती कथा जति बताए पनि थोरै हुन्छ, कमै हुन्छ। श्रद्धालु भक्तजनहरू, यसैले राजा परीक्षित भागवती कथालाई पाएपछि उनले राज्य छोडिदिए, रानी छोडे, राज्य छोडे, राजकुमार छोडे, दरबार छोडे। मैले हिजो बताएँ, मलाई फेरि फर्केर यो संसारमा एउटा यस्तो ढोका छ, त्यो ढोकाबाट मलाई प्रवेश गर्न नपरोस् हे भगवान भन्दै राजाले राज्यको मूल द्वारलाई नमन गर्दै दरबारलाई परित्याग गरेर गङ्गा सरस्वतीको तटमा गएर शुकदेव गुरुका शरणमा परेर यो भागवती कथा सुनिरहेका छन्। राजा परीक्षित शुकदेव गुरु भन्छन्, राजा आज तिमी चक्रवर्ती राजा परीक्षित, म बुङ्गो योगी साधु तपस्वीको आज भेट भएको छ गङ्गाको किनारमा। कहाँका भोगी राजा, कहाँका योगी शुकदेव गुरु, योगी र भोगीको भेट भएको छ। शुकदेव गुरुले भागवती कथा प्रस्तुत गरिरहनु भएको छ। राजाले श्रवण गरिरहेका छन् र गुरुले सोधिबक्सन्छ राजालाई, राजन तिम्रो र मेरो भेट भएको आज 3 दिन भयो, तिमीलाई मैले भागवत श्रवण गराएको, तर तिमी आज 3 दिनसम्म अन्न जल फल सबै त्यागेर भागवत सुनिरहेका छौ। अलिकति गङ्गा सरस्वतीमा बगेको जल त पान गर राजा। शुकदेव गुरु भन्नुहुन्छ। राजा वैराग्य, जसलाई वैराग्य आएको छ, संसारको वस्तु देखेर, संसारलाई देखेर, यी विविध किसिमका विषय जन्तुहरूलाई देखेर अनन्त अनादिकालदेखि जन्मेको हो, अझै मोक्ष हुन सकिएको छैन। कहिले जन्मिएको कहिले जन्मेको अझै पनि संसारमा घुमिँदैछ। कहिले बाख्राको पेटमा, कहिले घोडाको पेटमा, कहिले छेपाराको पेटमा, कहिले मनुष्यको पेटमा संसारमा घुमेको घुमै छ जीव। यो कहिल्यै यो जीव गर्भबाट मोक्ष हुन सकेको छैन। यो जीव राजालाई वैराग्य आएको थियो, भगवान मेरो मोक्ष कसरी हुन्छ र मेरा महाभारतका युद्धमा कुरुक्षेत्रमा मरेका समग्र ज्ञात अज्ञात मेरा पुर्खाहरूको सद्गति कसरी प्राप्त हुन्छ र मेरा पितृको उद्धार कसरी हुन्छ र मेरो मोक्ष कसरी हुन्छ। यिनै दुईटा उद्देश्य लिएर राजा गङ्गाको तटमा बसेर यो भागवती कथा सुनेका छन्। हामीले पो आज यज्ञ गर्यौँ, लिङ्गा लगायौँ, मन्दिर बनायौँ, सबै गर्यौँ, भागवत जहाँ लगाए पनि हुन्थ्यो। यो त राजालाई कहाँको लिङ्गा गाडेका थिए र कहाँ मन्दिर थियो र गङ्गाको किनारमा राजा बसिहाले। सुखदेवले भन्न सुरु गर्नुभयो भागवत। एकातिरबाट गङ्गा सरस्वती बगेकी छन् भने अर्कोतिरबाट कथा गङ्गा बगिरहेको छ। सुखदेव जस्ता महायोगीका मुखारविन्दबाट भागवती कथा गङ्गा प्रवाहित भएको छ। किनभने मैले हिजो पनि बताएँ, आमा दिदी बहिनीहरू गङ्गामा स्नान गरेपछि ठुलो पुण्य हुन्छ भनेको छ। अहिले पनि यो कुम्भ मेला लागेको छ, कति वर्ष कुम्भ स्नान पनि गरियो, गङ्गा स्नान पनि गरियो, काशीवासी भएर गङ्गा स्नान गरेर जीवन व्यतीत गरेका छन्, तर जीवनमा परिवर्तन आएन। हजारौं पटक गङ्गा स्नान गरे पनि जीवनमा परिवर्तन आएन। त जबसम्म कथा गङ्गामा स्नान गरिन्न तबसम्म जीवनमा परिवर्तन आउन्न। बाहिरको गङ्गामा स्नान गरेर मात्रै परिवर्तन आउँदो रहेन रहेछ। त्यसकारणले कथा गङ्गामा राजा परीक्षित डुबेका छन्। सुखदेवजीले आज्ञा गर्दै हुनुहुन्छ र भन्छन् राजालाई, राजा यो गङ्गाको अलिकति पानी त पिय, तिमी त आज 3 दिन भइसक्यो जल अन्न फल फुल केही खाएका छैनौ भन्दा राजाले भन्छ, गुरुदेव मलाई यो संसारमा बग्ने पानीको प्यास लागेको छैन, मलाई उनै भगवान परब्रह्म परमात्मा प्रभुका पावन कथामृतहरू पिलाइदिनुहोस्, मलाई एकैछिन पनि फुर्सद नदिनुहोस् गुरु, भागवती कथा मलाई सुनाएको सुनाइ गर्नुहोस्। यो जीवले, यो मनुष्यले एकैछिन पनि फुर्सद पायो भने यो मन संसारतिर बहकिहाल्छ, संसारतिर गइहाल्छ। त्यसकारणले मेरो मनलाई एकैछिन पनि फुर्सद नदिकन भगवानका कथामृतहरू पिलाइदिनुहोस् गुरु भनिकन राजा परीक्षितले सुखदेव गुरुलाई बिन्ती गर्छन्। र राजा परीक्षितले बिन्ती गरेपछि सुखदेव गुरु भन्नुहुन्छ, राजा तिमीलाई मैले भगवानले वराह अवतार लिएर पृथ्वीलाई उद्धार गरेका कथा सुनाए, मैत्रेयजीले विदुरजीलाई सुनाएका तृतीय स्कन्ध अन्तर्गतका कथा पनि तिमीलाई मैले श्रवण गराएँ। हे राजा, भगवानले कपिल अवतार लिएर आफ्नै आमा देवहूतिलाई सांख्य योगको माध्यमबाट मोक्षको मार्ग प्रदर्शन गरेका चरित्र पनि मैले तिमीलाई सुनाएँ। भगवानले दत्तात्रेय अवतार, मनुवंशमा दत्तात्रेय लिएका अवतार लिएका कथा पनि सुनाए र मनु महाराजकी पुत्री आकुति, देवहूति, प्रसूति तिनवटी छोरीको वंशको बारेमा पनि मैले तिमीलाई संक्षेपमा अवगत गराएँ। राजन, अब म तिमीलाई मनुवंशीय राजाहरूको चरित्र सुनाउँछु, कस्ता कस्ता मनुवंशमा राजाहरू भए, अब म तिनै चरित्र सुनाउँछु, राजा एकाग्र भएर श्रवण गर भनिकन राजा परीक्षितलाई सुखदेव गुरु आज्ञा गर्नुहुन्छ। हे राजन, मनुवंशमा उत्तानपाद नाम गरेका राजा थिए। उत्तानपाद, बडा गहिरो कथा छ यो, एउटा संसारलाई बुझाउने धार छ यो कथामा, अर्को आध्यात्मिक धार लुकेको छ यो कथामा। उत्तानपाद नाम गरेका राजा थिए। त्यो उत्तानपाद नाम गरेका राजाका दुईवटा रानी थिए। जेठी रानीको नाम थियो सुनीति, कान्छी रानीको नाम थियो सुरुचि। दुईटी रानी थिए र जेठी रानी सुनीतिबाट ध्रुव जन्मेका थिए भने कान्छी रानी सुरुचिबाट उत्तम नामका पुत्र जन्मेका थिए। महाराज उत्तानपादका दुईवटी रानी, दुईवटा राजकुमार। राज्य राम्रै थियो, सबै चलेको थियो। एक दिनको कुरा हो श्रद्धालु भक्तजनहरू, राजा उत्तानपाद आफ्नो सिंहासनमा गएर बसेका थिए। जेठी रानीका सुपुत्र राजकुमार ध्रुवलाई राजगद्दीमा बस्ने मन आयो। एक दिन बुवाको साथमा काखमा गएर बस्ने मन आयो र उनी गएर राजगद्दीमा बुवाको काखमा बसेका थिए। ध्रुव 5 वर्षका बालक, जसले आमाको दुध पनि छोडेका थिएनन्, 5 वर्षका ध्रुव। दुईटी रानी मध्येमा राजा कान्छी रानीमा बढी आसक्ति थिए, जेठी रानीमा त्यति आसक्ति थिएनन् राजा, कान्छी रानीमा आसक्ति थिए। शास्त्रले के भन्छ भने सन्तान भएनन्, धर्मको रक्षा गर्नको लागि सन्तान भएन भने दोस्रो तेस्रो विवाह गरेर भए पनि सन्तान जन्माऊ। यदि एउटै श्रीमतीबाट सन्तान भयो भने नारीले पनि एउटै पुरुषसँग जीवन व्यतीत गर, पुरुषले पनि एउटै श्रीमतीसँग जीवन व्यतीत गर। हो, सन्तान नभएको अवस्थामा अन्य विवाह पनि हामी गर्न सकिन्छ। तर शास्त्रले के भन्छ भने जेठी रानीलाई धर्मपत्नी भनेको छ। कसैका दुईवटा तिनवटा श्रीमती छन् भने अरूलाई धर्म शब्द लाग्दैन, जेठी श्रीमतीलाई मात्रै धर्म शब्द लाग्छ। र श्रीमानले जति पनि यज्ञ आजा पूजा गर्छन्, तीर्थ व्रत, जेठी श्रीमतीलाई छोडेर गरेका कर्महरू ती निष्फल हुन्छन्। राजा उत्तानपादले पनि जेठी रानी सुनीतिलाई त्यति वास्ता गर्दैनथे, कान्छीप्रति उनी आसक्ति थिए। र एक दिन बालक ध्रुव राजगद्दीमा जब बस्न चाहन्छन्, कान्छी रानीले पाखुरोमा समातेर राजगद्दीबाट दिदी सुनीतिको छोरालाई गलत्याइदिन्छन्। राजगद्दीबाट गलत्याइदिएपछि भन्छन्, ए ध्रुव, त त्यो काखमा बस्न लायक छैनस्, त्यो काखमा बस्नको लागि त यही कोखबाट जन्मिएको हुनुपर्छ, त मेरो छोरो होइनस्, मबाट जन्मेको होइनस्, त मेरो सौता अथवा सुनीतिको छोरो होस्। यस्ता नराम्रा वचन प्रयोग गर्दै सुरुचिले ध्रुवलाई काखबाट गलत्याइन्। ध्रुव अत्यन्तै नराम्रो गरी रुन थाले। जा, त यो काखमा बस्न लायक छैनस्, राजगद्दीमा त बस्नको लागि त मेरै कोखबाट जन्मिएको हुनुपर्थ्यो, त मेरो छोरो होइन, जा भन्दै गलत्याएपछि 5 वर्षको बालक रुँदै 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 आफ्नै आमा कोठीमा बस्थिन्, दरबारको एउटा कोठीमा आमाको पासमा जान्छन् र आमाको अगाडि गएर 5 वर्षको बालक रुन्छन्, विलाप गर्छन्, आमा आमा, मलाई सानी आमाले यसो भन्नुभयो, आज म राजगद्दीमा गएर बसेको थिएँ बुबाको काखमा, मलाई काखबाट गलत्याउँदै भनिन् कि त यो कोखबाट जन्मेको होइनस्, त्यस कारणले यो काखमा बस्न लायक छैनस् भन्दै मलाई गलत्याइन् आमा भन्दै आफ्नै आमाको अगाडि रुन थाले ध्रुव, 5 वर्षका बालक। आमाले पनि भनिन्, हो बाबु, तिम्री सौतेनी आमाले, सानी आमाले भनेको साँच्चै त हो नि, म जस्तै अभागिनीको कोखबाट जन्मेको कहाँ तिमी राजा हुन पाउँथ्यौ र बाबु, नरौ मेरो छोरा नरौ भनेर आमाले सम्झाउँथिन्। तर बालक मान्दैन र बालकले भन्छ, आमा त्यो राजगद्दीमा बस्नको लागि के उपाय छ आमा, बताऊ मलाई, म त्यो उपाय गर्छु र त्यो राजगद्दीमा नबसी म छोड्दिनँ। ध्रुवले भन्दै गर्दा आमा भन्छन्, बाबु राजगद्दीमा बस्नको लागि, राजा हुनको लागि, सम्पन्न हुनको लागि, धनी हुनको लागि, विद्वान हुनको लागि, दीर्घायु हुनको लागि, समृद्धिशाली हुनको लागि त भगवानको कृपा चाहिन्छ बाबु। भगवानको कृपा भयो भने यो संसारमा दुर्लभ वस्तु, अप्राप्य वस्तु केही पनि छैन बाबु। आमाले सम्झाउँथिन्। त्यसो भने आमा ती भगवान कसरी पाइन्छन् त नि भन्दाखेरि तिनलाई त तपस्या गर्नुपर्छ, घोर कष्ट सहनुपर्छ, उपासना गर्नुपर्छ, तपस्या गर्नुपर्छ र अनि बल्ल भगवान प्राप्ति हुन्छन्। भगवान प्राप्ति भयो भने राज्य पनि पाइन्छ, विद्या बुद्धि पनि पाइन्छ बाबु। भगवानको कृपा नभएसम्म संसारमा आफ्नो भाग्यले मात्र केही पनि पाइँदैन, ईश्वरको कृपा नहुँदासम्म। भनेपछि त्यसो भने आमा म पनि वन जान्छु र भगवानको भजन गर्छु है नै बाबु, तिमी मेरो काख छोडेका छैनौ, मेरा दुध पनि छोडेका छैनौ, तिमी सानो 5 वर्षका बालक छौ। वनको बसाइ कठोर हुन्छ, वनमा वन्य जन्तुहरूको भय हुन्छ बाबु, तिमी मेरो काख छोडेका छैनौ आज 5 वर्षसम्म। अहिले तिमी वन गएर तपस्या गर्ने बेला होइन, अहिले त मेरो काखमा खेलेर अनि दुध खाने पिउने बेला हो बाबु, त्यसो नभन। ठिकै छ, तिमी भोलि ठुलो भयो भने भगवानको भजन गरौला। यसरी आमाले सम्झाइन्। तर 5 वर्षको बालक ध्रुव मानेन। रुँदै रुँदै आमासित सुत्यो बालक ध्रुव, रुँदै रुँदै आमाको काखमा सुत्छन्। जब मध्यरात हुन्छ, आमा निदाएकी छन्, आफ्नो छोरालाई काखमा च्यापेर ध्रुवकी आमा सुनीति निदाएकी थिइन्। ध्रुव हल्का आमाले चाल नपाउने गरी आफूलाई च्यापेको हात यसरी उता पन्छ्याउँछन् अनि उठ्छन्। ध्रुव उठेर बत्ती बाल्छन्, एउटा बानसमा बत्ती बाल्छन् र मस्त निदाएकी आमालाई गएर पाउमा गएर ढोक गर्छन्। आमा म जान्छु, अब म जान्छु आमा भन्दै निदाएकी आमालाई पाउमा ढोक गर्छन्। अनि त्यो बत्तीलाई भन्छन्, बालेको बत्तीलाई, हे दीप, म यो कोठीबाट, आमाको कोठीबाट म बाहिर जाँदैछु, मैले भगवानलाई प्राप्त नगरिकन फर्किन्न म, तर म गएपछि मेरी आमाको यो कोठी अँध्यारो हुनेछ, मेरी आमा रुने छिन् मेरो अभावमा, हे दीप तिमीले उज्यालो पार्नु है भनेर दीपलाई प्रार्थना गर्दै मस्त निद्रामा सुतेकी आमालाई पाउमा ढोक्दै 5 वर्षको छेत्रीको छोरो ईर्ष्यालु हुन्छ। सौतेनी आमाका वचन सुन्न नसकेर, सहन नसकेर 5 वर्षका ध्रुव बाहिर जान्छन्, दरबारबाट बाहिरिन्छन्। बाहिर जाँदै गर्दा घनघोर जङ्गलमा पुग्छन्, कहिले रुखको जरामा सुत्छन्, कहिले गुफामा बासा बस्छन्। तर उनी जहाँ छन् उनले आमालाई सम्झन्छन्। आमा रुखको जरामा सुत्छन्, म आमाको काखमा सुतेको छु भन्छन्। कहिले गुफाभित्र सुत्छन्, आमाकै काखमा सुतेको छु भन्छन्। वास्तवमा हरेक स्थितिमा आमालाई सम्झने हो भने कसैले पनि केही गर्न सक्दैन। हरेक अवस्थामा, दुःख अवस्थामा, सुखमा, पीर व्यथामा आमालाई सम्झने हो भने आमा जस्तो ठुलो कोही पनि हुन संसारमा न त वन्य जन्तुको डर, कुनै पनि वस्तुको डर हुँदैन, शत्रुले पनि केही गर्दैनन्। यदि आमालाई सम्झेर सुत्यो, हरेक पल पलमा आमा सम्झ्यो भने आमा त्यस्तो चिज हो। ध्रुवले वनमा हरेक पल पलमा आमा सम्झन्छन् र उनी वृन्दावनमा पुग्छन्। 108वटा वन छन् वृन्दावनमा, 108वटा। ती 108वटा वन मध्येमा एउटा वनको नाम हो मधुवन। मधुवन भनेको जहाँ महको वृष्टि हुन्छ, मह वर्षिन्छ। मह भनेको ईश्वर, जहाँ ईश्वर पाइन्छ। जुन वनमा गएर साधना गर्ने हो भने भगवानको प्राप्ति हुन्छ, त्यस वनको नाम हो मधुवन। महभन्दा मिठो के हुन्छ र? त्यस्तै ईश्वरभन्दा मिठो के हुन्छ र? मह भन्नु नै ईश्वर हो। बालक ध्रुवले मधुवनमा गएर तपस्या गर्छु भन्ने निर्णय गर्दै त्यो 5 वर्षको बालक मधुवनतिर गए। बीच बाटोमा नारदजीले ध्रुवलाई देख्छन् र सानो 5 वर्षको बालक, कपाल पनि खौरेको थिएन, आमाको दुध पनि छोडेको थिएन, त्यस्तो बालक आज वनमा, घोर वनमा देखिन्छ। नारदजीले, बाबु तिमी त महाराज उत्तानपादका पुत्र राजकुमार ध्रुव होइनौ र? हो, तर किन आज यो वनमा तिमी राजकुमार कसरी आयो? फर्क हिँड, घरमा आमा कति रोकी होलिन् तिम्रो अभावमा, राजा कति दुखी होलान् तिम्रो अभावमा, तिमी आज यो मधुवनमा आएका छौ बाबु, फर्क, तिमी फर्क। यसरी यो बाल्यकालमा यस्तो हठ गरेर वनमा आउने होइन, वनमा अनेक जनावरहरू छन्, तिमीलाई ती जनावरहरूले दुःख दिन सक्छन्, मार्न सक्छन्, तिमी मर्न सक्छौ बाबु। आमाको काखमा रमाउने बेलामा वनमा आएर कठोर वनमा तिमी नआऊ बाबु, तिमी राजकुमार ध्रुव फर्क फर्क भनेर नारदले फर्काउन खोज्छन्। तर बालक ध्रुव भन्छन्, हे नारदजी, मलाई नफर्काउनुहोस्, मलाई फर्की नभन्नुहोस्, बरु भगवान कसरी प्राप्त हुन्छ, भगवानलाई कुन साधना गरेपछि परमात्माको प्राप्ति हुन्छ त्यो मलाई बताउनुहोस्, मलाई फर्क नभन्नुहोस् भनेर 5 वर्षको बालकले नारदजीलाई बिन्ती गर्छन्। नारदले भन्छन्, बाबु यो तपस्या गर्ने बेला होइन, वनमा बस्ने बेला होइन, फर्क फर्क, अनेक आहरू ठिकै त छ, किन अनुहारमा मलिनता देखिन्छ महाराज भनेर उत्तानपादलाई सोध्छन्। उत्तानपादले भन्छन्, हे नारदजी, के गर्ने, मेरो 5 वर्षको छोरो हराएको धेरै दिन भयो, भेटिएको छैन, मलाई आज यही चिन्ता लागेको छ, कसरी हरायो भन्दा एक दिन मेरो काखमा बसेको थियो राजकुमार ध्रुव, कान्छी रानी सुरुचिले गलत्याइदिइन्, काखबाट निकाल्दै भनिन्, हे ध्रुव, यो काखमा बस्नको लागि यो यही कोखबाट जन्मिएको हुनुपर्थ्यो, त मेरो छोरो होइनस् भन्दै काखबाट गलत्याइन्। त्यही दिनबाट मेरो छोरो हरायो, कहाँ गयो कहाँ गयो राजकुमार ध्रुव भन्दै राजा रुन्छन् बिचरा। नारदले भन्छन्, राजा अब रोएर के गर्ने, हेर बिचरा रानीले गलत ल्याउँदा केही दुई चार शब्द रानीलाई भनिबक्सेन महाराज, भन्नु पर्थ्यो त, यो पनि त हाम्रै छोरो हो, यसरी नगलत्याउ भन्नु पर्थ्यो। राजा केही भनिबक्सेन। अह नारदजी, मैले केही पनि भनिनँ त्यतिखेर रानीलाई, मैले भन्नु पर्थ्यो, मैले केही भन्दिनँ, म यही दुःख छ मलाई आज, मेरो छोरो कहाँ गयो होला, मरे होला कि जिउँदै होला कि भोको होला कि खाएको होला कि, मेरो छोरोको के अवस्था होला। राजा विलाप गर्छन् छोराको बारेमा। नारदजीले भन्छन्, ओहो महाराज, तपाईँ कस्तो राजा, तपाईँ कस्तो राजा भने राजा उत्तानपादलाई अर्को राजाको एउटा उदाहरण दिन्छन्। ध्यान दिएर सुन्नुहोला, अर्को राजाको उदाहरण। हे महाराज, आफ्नी श्रीमतीलाई सम्झाउन नसक्ने तपाईँ कस्तो राजा? अब म तपाईँलाई एउटा उदाहरण दिन्छु राजा, एकाग्र भएर सुन्नुहोला। नारदजीले राजा उत्तानपादलाई अर्को राजाको कथा सुनाउँछन्। हे महाराज उत्तानपाद, तपाईँ कस्तो राजा भने एउटा विदर्भ देशमा सुदेव नाम गरेका राजा थिए। सुदेव, ती राजाले पशु पन्छी किरा फट्याङ्ग्रा, जलमा रहने गडेउला माछा भ्यागुता आदिको भाषा पनि बुझ्दथे। कमिला धमिरा किरा फट्याङ्ग्राहरूको भाषा पनि बुझ्दथे। पशु पन्छीहरूका भाषा पनि बुझ्दथे। ती राजा सुदेवले उत्तानपाद राजालाई, ध्रुवका पिता उत्तानपादलाई नारदजीले यो कथा सुनाउँदै हुनुहुन्छ। तपाईँ कस्तो राजा भने भन्ने प्रसङ्गमा त एक दिनको कुरा हो, ती सुदेव राजाले सबै पशु पन्छीको भाषा बुझ्ने राजाले गुरु त्यो भाषा सिकाउने गुरुले के भनेका थिए भने सुदेव राजालाई, राजा मैले तिमीलाई यो पशु पन्छी किरा फट्याङ्ग्राहरू बोल्ने भाषा सिकाएँ, यो भाषा कसैलाई नबताउनु, कसैलाई नबताउनु नि, बताएपछि ज्यान जान सक्छ, कसैलाई नबताउनु भनेर गुरुले बताएका थिए। त एक दिनको कुरा हो, तिनै सुदेव राजा आफ्नो दरबारमा भान्सा घरमा राजा र रानी कुर्सीमा बसेर टेबलमाथि खाना खाँदै थिए। राजा रानीले एउटा थालीमा राजाले, अर्को थालीमा रानीले खाना खाँदै थिए। राजाको टेबलको अगाडिपट्टि कमिलाको ताती रहेको रहेछ। कमिला जहाँ पनि पुग्छ, सानो कमिलाको ताती ताती भएको कमिला हिँड्दो रहेछ। राजा रानीले खाँदै थिए खाना। त्यति गर्दै गर्दा एउटा कमिलीले, सुन्दाखेरि अचम्म लाग्ने कुरो छ, एउटा कमिलीले रानीको थालको भातको सितो लतार्दै लगेर राजाको थालमा राखिदिएछ हेर्नुहोस्। अनि कमिलासँग गएर के भनिदिरहेछ भने, मैले त आज रानीको जुठो राजालाई खुवाइदे भन्दै थियो। हेर्नुहोस्, आज श्रीमानको जुठो श्रीमतीले हाम्रो अब यस्तो कुरा अहिले गर्ने भने उल्लु भइन्छ। श्रीमतीको जुठो खानु हुँदैन, आयु क्षीण भएर जान्छ पुरुषको। मैले आज राजालाई रानीको जुठो भात खुवाइदिएँ भनेर कमिलीले कमिलासँग गएर भनिदिइरहेछ। कमिला कमिले हाँस्न थाले। हेर्नुहोस्, ए आज राजालाई जुठो खुवाइदियौ तिमीले, कमिलाले भन्दा खुवाइदिएँ। कमिला कमिले हाँस्न थाले। हाँसेपछि राजाले त बुझ्छ त्यो भाषा त, राजा पनि खिँदै चित्त हाँसिहाले। हेर्नुहोस्, अब रानीलाई त थाहै छैन सबै कुरा। अनि रानीले भन्छन्, ओहो महाराज किन हाँस्नुभयो र? अब राजाले भन्नु भएन नि त, म यसरी हाँसेँ भन्न त भएन, भन्नु हुन्न त्यो कुरो। त रानीले भन्छ, किन हाँस्यौ राजा भन्छ। त्यसै हाँसेको नि भन्न राजाले। त्यसै पनि कोही हाँस्छ? कोही पागल हो र त्यसै हाँस्छ? होइन रानी, त्यसै हाँसो लाएर हाँसेको होइन। किन हाँस्नुभयो महाराज, आज भन्नुहोस्, होइन भने म खान्न, यो खाना खान्न, किन हाँस्नुभयो? होइन, कहिलेको कुरा सम्झेर हाँसेको भन्छन् राजाले। होइन होइन, भन्नुहोस्, मसित लुकाउनु पर्ने कुरा के छ, के कारणले हाँस्नुभयो भनेर राजालाई रानीले हट गर्न थालिन्। भन्यो भने आफै मरिन्छ, गुरुले भने आज नभन्नु भनेर, नभन्यो भने रानीले मान्दिनन्। हट गर्न थाले। हट गरेपछि राजाले विचार गरे, यसलाई भन्नै पर्ने भयो, भने मरिन्छ, अब नभने यो मान्दिनँ, हट गर्छ, जसरी भए पनि भन् किन हाँसिस्, हाँस्नुको कारण बताइ भन्छ रानीले। भने आफै मरिन्छ, तर भन्नु पर्यो, तर काशीमा गएर भन्नु पर्यो। काशीमा गएर भनेपछि मरे पनि मोक्ष भइन्छ। काशी नगरीमा गएर मरियो भने काश्या मरणात् मुक्ति भनेको छ। यसकारण काशीमा गएर ल हुन्छ हुन्छ रानी, म तिमीलाई भन्छु, तर काशी गएर भन्छु, हिँड जाम काशी जाम भनेर राजा र रानी काशीतिर जान भनेर हिँड्दै थिए। हेर्नुहोस्, यातायात थिएन, पैदल हिँड्नु पर्थ्यो। काशीतिर हिँड्दै थिए, जाँदै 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 गर्दा एउटा वनको बाटो राजा र रानी जाँदै थिए। एउटा पहरो थियो, टाट्टे पहरो थियो, जेठ महिनाको गर्मी ग्रीष्म ऋतु, तर हरियो घाँस खर झुडिएको थियो पहरामा। यता अलिकति उता गए खस्ने थियो ठाउँ, तल खसेर ज्यानै जान्थ्यो। त्यो पहरामा अति राम्रो खर झुडिरहेको थियो। राजा रानी त्यहीबाट जाँदै थिए। एउटी बाख्रीले त्यो खरलाई आफ्ना खुट्टाले यसो पुगेर खान खोज्दै थियो। बाख्रीले त्यो खरलाई अलिकति बढी गए खसिन्छ, मरिन्छ। अब त्यो खर देख्दा खान मन लागेको छ, ग्रीष्म ऋतुको खर, हरियो खर पुग्न खोज्यो, पुग्दै पुग्दैन, ल्याप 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 गर्छ, पुग्दै पुग्दैन, अलि बढी गए खसेला भने डर। राजा रानीले त्यो बाख्राको र त्यो खरको दृश्य हेरिरहेका थिए। खान्छै खाने, ए रानी एकछिन पख न, यो बाख्रीले त्यो खर पुगेर खान्छै खान्न त, हेरौँ त भन्दै एकछिन हेर्दै थिए। त्यति गर्दै एउटा बोका गयो त्यहाँ है। बोका गएर गएपछि बाख्रीले के भन्यो भने बोकालाई, हेर न यो खर मलाई यति राम्रो खर छ, मलाई खान मन लागेको छ, हरियो खर पुगिदेऊ न भनेर बाख्रीले बोकालाई भन्छ कि। बोकाले के भन्छ, आफै पुगेर खान भन्छ बोकाले। आफै पुगेर अनेक धन्ना गर्ने सकिन के, अलि अघि गयो मरिहालिन्छ, खसिहालिन्छ। तिमीले पुगिदेऊ न भन्छ, तँलाई तेरो ज्यानको मन लाग्छ भने, माया लाग्छ भने मलाई पनि त मेरो ज्यानको माया लाग्छ भन्छ बोकाले। फेरि हेर्नुहोस्, राजा रानीले सुनिराखेको, राजाले त बुझ्छ नि भाषा त, बोका भाषा पनि बुझिरहेको छ राजाले त। हेर्नुहोस्, अनि घरिघरि त्यो बाख्रीले बोकालाई खर पुगिदेऊ न भन्दाखेरि, मलाई तैँले त्यही राजा जस्तो ठाने कि होलिस्, जसले आफ्नी पत्नीलाई रानीलाई पनि सम्झाउन नसकेर मर्न भनेर काशीतिर हिँडेको छ, त्यही राजा जस्तो ठाने कि होलिस् भनेर बोकाले चाहिँ बाख्रालाई त्यागिदिएको थियो कि। हेर्नुहोस्, हेर्नुहोस्, उत्तानपाद राजालाई भागवतको कथा हो यो, गहिरो छ यहाँनिर। हेर्नुहोस्, माया के हो, वासना के हो, विषय के हो, जसमा फस्यो भने मान्छे कहिल्यै उठ्न सक्दैन। बाख्रो भनेको माया हो, घाँस भनेको विषय हो। राजाले विचार गरे, हो त नि, मैले रानीलाई सम्झाइ बुझाइ पो गर्न पर्ने थियो र मर्न भनेर काखीतिर हिँडेको छु, म धिक्कार छ मलाई भनेर राजा पनि त्यहाँबाट फर्केर दरबारमा गएका थिए। यो उदाहरण नारदजीले उत्तानपाद राजालाई दिन्छन्। राजा, तिमी यस्ता राजा रहेछौ, आफ्नी रानीलाई सम्झाउन नसकेर आज 5 वर्षको छोरो कहाँ गयो होला बिचरा, दुःख पाएको होला कि सुख पाएको होला। देवर्षि नारदजीले यो उदाहरण राजा उत्तानपादलाई दिन्छन् र उत्तानपाद राजा पनि छक्कै पर्छन् र नारदजीले भन्छन्, महाराज तिम्रो छोराले त भगवानलाई मधुवनमा गएर भगवानको तपस्या गरिरहेको छ। उतातिर ध्रुवले 6 महिनासम्म भगवानको तपस्या गर्छन्। तपस्या सम्पन्न भएपछि भगवान परब्रह्म परमात्मा प्रभु श्रीहरि शङ्ख चक्र गदा पद्म चतुर्भुजधारी भगवान प्रकट हुनुहुन्छ र मधुवनमा गएर ध्रुवलाई दर्शन दिनुहुन्छ र ध्रुवले राज्य प्राप्त गर्छन् भगवानको कृपाले। यी सबै प्रसङ्गहरू राजा परीक्षितलाई सुखदेव गुरुले र विदुरजीलाई मैत्रेयजीले सुनाइदिनु भयो। यी मनुवंशी राजा उत्तानपादका पुत्र ध्रुव र अन्त्यमा ध्रुव वनमा भगवानलाई प्राप्त गरेर दरबारमा आउँछन्, धुमधाम स्वागत हुन्छ र उनी सबभन्दा पहिला आफ्नी सौतेनी आमाको पाउमा गएर ढोक गर्छन्। यदि मलाई सौतेनी आमाले काखबाट नगलत्याएको भए म वनमा गएर भगवानको भजन गरेर आज मैले भगवानलाई प्राप्त गर्न सक्ने थिइनँ। हो, जीवनमा एउटा न एउटा चोट नपरेसम्म मान्छेले आफूलाई जान्न सक्दैन, आफूलाई चिन्न सक्दैन। संसारमा जति पनि महापुरुष भएका छन् एउटा न एउटा चोटले चोटिएर भएका छन्। रत्नाकर डाकु आफ्नै श्रीमतीको वचनको चोटले चोटिएर वाल्मीकि बने, वाल्मीकि कवि बने रत्नाकर डाकु। कालिदास, कवि कालिदास आफ्नै श्रीमतीको चोटले चोटिएर, वचनले चोटिएर विश्वविख्यात विद्वान कालिदास बने। यसैले जीवनमा महापुरुषहरू धेरै चोट प्राप्त गरेका हुन्छन्, कष्ट प्राप्त गरेका हुन्छन्। 5 पाण्डवहरू पनि कत्रो कष्ट र आपत र विपद सहेर पछि राज्य प्राप्त गरे। त्यसकारण जीवन मिठो बनाउनको लागि जीवनमा चोट पनि खाएको हुनुपर्छ, चोटिएको पनि हुनुपर्छ जीवन। जस्तै पानी सेतो हुन्छ, पानी यद्यपि विज्ञानले पानीको कलर हुन्न भन्छ, तर पानीको रङ सेतो हुन्छ। हाम्रो शास्त्रले भनेका छन् पानी सेतो हुन्छ। अहिले गएर नारायणीमा हेरौँ अथवा यही सेती गङ्गामा हेरौँ, निलो भएर बगेको छ पानी, होइन? पानी निलो भएर बगेको छ। सेतो हुनको लागि पानी कस्तो हुनुपर्छ, कसरी बग्नुपर्छ? अगाडि ढुङ्गा आयो भने निलो भएर बगेको पानी पनि एउटा ढुङ्गामा ठक्कर लाग्यो भने सेतो हुन्छ बल्ल, आफ्नो रूप देखाउँछ बल्ल। हेर्नुहोस्, आफ्नो रूपलाई त्यागेर बसेको छ पानीले पनि जबसम्म ठक्कर पाउँदैन। जब ठक्कर पाउँछ, टक्कर पाउँछ अनि बल्ल आफ्नो रूप सेतो आफ्नो रूप देख्छ, नै त आफ्नो सेतो रूपलाई छोडेर निलो भएर बगिदिन्छ पानी। त्यस कारण जीवनमा चोटिएको जीवन नै मिठो जीवन हुन्छ। आँसु पनि दुईटा स्वाद हुन्छ आँसुमा भनेको छ। एउटा आँसुमा गुलियो स्वाद हुन्छ, अर्को आँसु नुन्यालो स्वाद हुन्छ। नुन्यालो स्वादका आँसु त संसारमा सबैले पिएका छन्, तर गुलियो आँसु जो कोहीले पिएका छैनन्। किन? जसले टक्कर पाएको छ, जीवनमा ठक्कर पाएको छ, उसैले मात्र गुलिया आँसु पिउन सक्छ। ध्रुवको चरित्र, राजा उत्तानपादका पुत्र ध्रुवको चरित्र महाराज परीक्षितलाई सुखदेव गुरुले श्रवण गराउनु भयो। अब यो चरित्रले भन्न खोजेको के हो त? ध्रुव भनेको को हो? उत्तानपाद राजा भनेका को हुन्? उनका दुईटी आमा थिए भनेको छ, ती दुईटी आमा भनेका को हुन्? अब यो अध्यात्म अर्थले के बताउँछ भने उत्तानपाद भनेको त्यो राजा होइन है। उत्तानपाद भनेका हामी यहाँ जति बसेका छौँ सबै हामी उत्तानपाद। कसरी? उत्तान भनेको के हो? ऊ फर्किएको होइन र। पाद भनेको पाउ।
ऊ फर्किएको पाउ भन्ने अर्थमा उत्तानपाद लाग्छ। हामी सबै उत्तानपाद हौँ। फेरि कथा सुनेर आफूमा घटाउनु पर्छ। आमाको पेटमा छँदा हाम्रा पाउ कता फर्केका थिए? उत्तानै फर्केका थिए, होइन र? कोही कोहीको विकल्पमा उल्टो गर्भ हुने कुरा छुट्टै कुरा हो, अन्यथा उत्तानपाद भनेको यो मन्दिरमा आज जति बसेका छौँ सबै उत्तानपाद हौँ। जीव मात्र उत्तानपाद हो। जीवका दुईटा बुद्धि हुन्छन्, यो गरौँ कि त्यो गरौँ, होइन र? प्रत्येकका दुईटा विचार हुन्छन्, यो बाटो गए ठिक होला कि यो बाटो गए ठिक होला, यो गरे ठिक होला कि यो गरे ठिक होला। विचार भनेका दुईटा पत्नी हुन्, रानी, सुरुचि र सुनीति, दुईटा विचार छन्। जीवका दुईटा विचार छन्। विचार भनेको बुद्धि, रानी भनेको नि बुद्धि नै हो। त ती दुईटा विचारमा एउटा विचारको नाम त सुनीति, नीतिलाई नछोड भन्छ का। हाम्रो भित्र पनि दुईटा विचार छन्। एउटा विचार सत्य विचार भइरहेको हुन्छ, ढाँट्न हुन्न, चोर्न हुन्न, छल्न हुन्न, कपट गर्न हुन्न, अर्कालाई दुःख दिन हुन्न, चोरी गर्न हुन्न, नराम्रो व्यवहार कसैलाई पनि गर्न हुन्न भन्ने पनि छ एउटा यहाँ। तर अर्काले गर्छ फेरि, अर्को विचारले गर्छ फेरि।
के रिपोर्टमा के
दुईटा विचार छन्। सुनीति भनेको राम्रो विचार, सुरुचि भनेको नराम्रो विचार।
7 पछि आएको 7.7।
समाजमा पनि दुईटा श्रीमती हुने व्यक्तिले प्राय गरिकन कान्छीलाई नै मन पार्छ। राजाले पनि कान्छीलाई नै मन पारेका छन् यहाँ। किन? कान्छीको नाम के छ? सुरुचि। सुरुचि भनेको इच्छा अनुसार, सुनीति भनेको नीति अनुसार। जेठी रानीले के भन्छन् राजालाई भने, महाराज नीति नछोडौ है, नीति नछोडा। नीति नछोडेपछि सुनीतिको छोराको नाम के छ? ध्रुव। नीतिलाई नछोडेपछि फल पनि ध्रुव फल प्राप्त हुन्छ। रुचि भनेको कान्छीको नाम के छ? रुचि। जस्तै हामीहरूलाई नीतिले के भन्छ? बिहानै उठ। जेठी श्रीमतीले के भन्छ? नीति भनेको जेठी श्रीमती हुन्, शुभ विचार हो। बिहानै उठ, सत्कर्म गर, स्नान गर, जप गर, भगवानको पूजन गर, दर्शन गर, सत्पुरुषको सत्सङ्गत गर भन्छ सुनीतिले। नीति मार्गलाई नछोड भन्छ सुनीतिले। तर कान्छीले के भन्छ? सुरुचिले भनेको राजा जतिखेर उठे पनि उठ, 8 बजे उठे पनि उठ, जहाँ मन लाउँछ त्यहीँ जाऊ, जे मन लाउँछ त्यही खाऊ। कान्छीले यस्तो विचार छ कान्छी सुरुचिको। सुरुचि भनेको इच्छा अनुसार जे मन लाउँछ त्यही गर भनेर कान्छीले छाड दिएपछि त आनन्द आएन त। जतिखेर उठे पनि भयो, जे खाए नि भयो, जहाँ गए नि भयो, जे गरे भयो, छाडा भइयो। त्यस कारणले सुरुचि भनेको छाडा विचार, सुनीति भनेको नीतिगत विचार। नीतिलाई छोडेन भने मान्छे जीवनमा सुखी हुन्छ। नीतिलाई छोड्यो, रुचिलाई मात्रै अँगाल्यो भने त्यो दुःखी हुन्छ जीवनमा। यही कुरा यो कथाले यहाँ समाजलाई दिएको छ। यसकारण रुचि अनुसार नलाग, नीतिलाई नछोड। नीतिलाई छोडेपछि दुःख प्राप्त हुन्छ। एउटा दुःखपछि अर्को दुःख आइलाग्छ। नीतिलाई छोड्यो भने राजा परीक्षितलाई उत्तानपादका पुत्र ध्रुवको यी दुवै अर्थको बारेमा बताइदिनु भयो र यिनै ध्रुवको वंशमा अङ्ग नाम गरेका राजा भए। अङ्ग। तर ती राजा अङ्गका सन्तान थिएनन्। पहिला पहिला राजा दशरथका पनि त सन्तान थिएनन्, ती त पुत्रेष्टि यज्ञ गरेर सन्तान भएका हुन्। यज्ञ सन्तान भएन भने सन्तान जन्मने, पुत्र जन्मने यज्ञलाई पुत्रेष्टि यज्ञ भनिन्थ्यो। बाबुआमाको 13 दिनको क्रियालाई अन्त्येष्टि भनिन्छ। हेर्नुहोस् त, अन्त्येष्टि र पुत्रेष्टि दुईटा शब्द छन्, ध्यान दिनुहोला। पुत्रेष्टि भनेको सन्तान भएन भने सन्तान बनाउनको लागि गरिने यज्ञको नाम हो पुत्रेष्टि। अन्त्येष्टि भनेको बाबुआमाको 13 दिनको क्रिया पनि ठुलो यज्ञ हो। बाबुआमाको 13 दिनको क्रिया पनि लाई के भन्छ? अन्त्येष्टि। इष्टि भनेको यज्ञ हो। हामी नुन खाँदैनौँ नि, व्रत बसेका बेलामा नुन नखा भन्छ। 13 दिनसम्म हामी नुन खाँदैनौँ।
होइन, होइन, हो नि। किन नुन नखाएको? अन्त्येष्टि पुत्रेष्टि यज्ञमा नुन खान नखाइकन गर भन्छ। किन नुन नखाने भनेको? नुनलाई जुठो मानेर मात्रै नखाऊ भनेको होइन। दुःख पाउनुपर्छ, स्वाद लिई खानु हुँदैन भनेर नुन नखाऊ भनेको होइन। बाबुआमा मरे भने छोरा बुहारी कोराभित्र बसेका हुन्छन्, त्यो पनि ठुलो यज्ञ हो। 1000 अश्वमेध यज्ञ गर्नु र बाबुआमाको 13 दिनको यज्ञ गर्नु ठुलो एउटै पुण्य प्राप्त हुन्छ छोरालाई, बुझेर गर्यो भने। त्यस कारणले नुनले दुईटा काम गर्छ, त्यस कारण नुन नखाऊ भनेको हो। व्रत बस्दा दिन पनि नुन नखाऊ भन्छ। व्रत बस्दा दिन नुन खाइयो भने नुनले के गर्छ भने ब्रह्मचर्य पतन गराउँछ। ब्रह्मचर्य पतन गराउनमा नुनको ठुलो रोल हुन्छ। बाबुआमाको देहावसान भएको अवस्थामा छोरा बुहारी कोरामा बसेको बेलामा बाइचान्स वीर्यपात भयो, नाइट फल भन्छन् नि, भयो भने ती मरेका बाबुआमाले त्यही वीर्य खान्छन् भनेको छ। नुन खाएपछि वीर्यपात हुन सक्छ। नुनले हो, अन्नले घिउले वीर्य बन्दैन, वीर्य स्खलन गराउने नुनले हो। त्यसकारण त्यो यज्ञ गरेको बेलामा वीर्यपात भयो भने बाबुआमाले नै त्यो वीर्य खान्छन् र त्यसको प्रायश्चित्त छैन, कुनै पनि प्रायश्चित्त छैन। कोरा बसेको बेला छोरा बुहारीको वीर्यपात भयो, रजवीर्यपात भयो भने त्यसको प्रायश्चित्त छैन। नुनबाट यो काम हुन सक्छ, त्यस कारण नुन नखाऊ भनेको। त्यो पनि एउटा यज्ञ हो, अन्त्येष्टि बाबुआमाको यज्ञ हो त्यो 13 दिन गरिने यज्ञ। यसैले राजा अङ्गका पनि सन्तान भएनन्। सन्तान नभएपछि वशिष्ठ गुरुको आज्ञाले यज्ञ भयो, पुत्रेष्टि यज्ञ भयो र अङ्गको पहिला सन्तान नभएर ठुलो चिन्ता पर्यो राजा अङ्गलाई, मनुवंशी राजा अङ्गलाई चिन्ता पर्यो। पछि पुत्रेष्टि यज्ञ गरेर सन्तान जन्मियो, जसको नाम रह्यो बेन। बेन नाम गरेको छोरा जन्मियो। व्रत बस्दा दिनमा गर्भ रह्यो भने दुष्ट सन्तान जन्मन्छन्। व्रत बस्दा दिनमा वीर्यपात रजोपात गर्नु हुँदैन, असल सन्तान जन्मन्छन्, कुलाङ्गार सन्तान जन्मन्छन्। र राजा अङ्गका पनि सन्तान नभएर उनले गुरु वशिष्ठलाई आह्वान गरेर गुरुको आज्ञाले पुत्रेष्टि यज्ञ गर्छन्। त्यो यज्ञमा छोरा जन्मिने मन्त्रले हवन गरेको हुनुपर्छ, खीरको हवन हुन्छ र मन्त्रले शुद्ध बनाइएको खीर लिएर रानीहरूलाई दिइन्थ्यो र त्यही खीर खाएपछि गर्भ रहन्थ्यो। उपाय त अहिलेको जस्तो उपाय पहिला पनि थियो, गर्भ सन्तान जन्माउने उपाय अहिलेको जस्तो पहिला पनि थियो। तर हाम्रो शास्त्रले के भन्छ भने अहिलेको उपाय नगर, बरु सन्तान नभए केही नै हुन्न, सन्तान नभएको बरु राम्रो, तर ट्युबबाट सन्तान बनाएर सम्पत्ति खुवाउनु राम्रो होइन। किन? अब विचार गर्नुहोस् त, अहिले त पहिला सन्तान भएन भने शतचण्डी गर्थे, सन्तान भगवानको शरण पर्थे, गणेश पुराण गर्थे, शिव पुराण गर्थे, हरिवंश गर्थे, भगवानको शरण परेर व्रत उपासना पुत्रेष्टि यज्ञ गरेर सन्तान जन्माउँथे पहिला पहिला। अब अहिले त गर्दैन, पैसा प्रशस्त भयो भने सन्तान दिने संस्था छ हेर्नुहोस्। तर यसरी सन्तान जन्माउन हुँदैन, वंश लोप भएर जान्छ। किन ल हेर्नुहोस् त, बडा गहिरो कुरा छ यहाँनिर। गर्भ रहँदाको दिनमा हामीले सपिण्डी भन्छौँ नि, सपिण्डी, सपिण्डीको जुठो लाग्छ 13 दिन, 13 दिन दाजुभाइ भनेको सपिण्डी। गर्भ रहँदा दिन यो विज्ञान छ शास्त्रमा कि माइतको बाजे बजैको आधा आधा अंश मिलेर एक अंश बाजे बजैको, मामा माइजूको आधा आधा अंश मिलेर एक अंश, दुई अंश, घरको जिजु बाजे जिजु बजैको आधा आधा अंश तीन अंश, हजुरबाबा हजुर बजैको आधा आधा अंश, 4 अंश, आमाको जन्माउने आमाको एक अंश र बाउको एक अंश जोड्दाखेरि 6 अंश। 6 अंश भनेको 6 पिण्ड, अंश भनेको पिण्ड, तिनी 6 पिण्ड जोडिएर गर्भ रहन्छ। यो विज्ञान छ यहाँनिर। त्यही 6 पिण्ड 6 पिण्ड भएर सपिण्डी भएको त्यही भित्रको जुठो लाग्छ र तिनैको अनुहार लिएर आउँछ। नातिनी नातिमा बाजे बजेको अनुहार आउँछ आउँदैन? के बाजे बजेको हो त त्यो सन्तान? अंश लिएर आएको हुन्छ, अनुहार आउँछ। बाजेको अनुहार आउँछ, कहिले माइतको बाजेको अनुहार नै आउन सक्छ, घरको बाजे बजेको अनुहार पनि आउन सक्छ। कहिले ठ्याक्क माइतको बजे जस्तै छ है, बाजे जस्तै छ है, यो त तिम्रो छोरा त ना बाबु त भन्छन् नि। त्यो अनुहार भनेकै गर्भैदेखि त्यो आएको हुन्छ भने त्यसमा संस्कार पनि आएको हुन्छ। कसको कसको ट्युबमा राखेर गर्भमा राखेर जन्माएको अब आफ्नो वंशको संस्कार नै आउन्न, अनुहार नै आउन्न, को हो को हो। त्यस कारणले सम्पत्ति खुवाउने मात्रै हो, कुल वंश त्यहाँबाट नष्ट भएर जान्छ। सन्तान भए पुत्रेष्टि यज्ञ गरेर जन्माए राम्रो, कसैको कृपाबाट भएको आफ्नो वंशलाई धमिलाउन अर्का सन्तान ल्याएर वंशलाई धमिलाउन हुँदैन, पितृहरूको दुर्गति हुन्छ। त्यस कारणले यज्ञ गरेर जन्मेका सन्तान असल हुन्थे र पुत्रेष्टि यज्ञ गर्थे प्राचीन समयमा। र अङ्ग राजाले पनि पुत्रेष्टि यज्ञ गरे र छोरा जन्मियो जसको नाम थियो बेन, तर निक्लियो कुकर्मी, दुष्ट निक्लियो। यज्ञ गरेर जन्मेको सन्तान दुष्ट निस्कियो। न एष्टव्यम न दातव्यम न होतव्यम द्विजा क्वचित। आखिर यज्ञ गरेर जन्मेको सन्तान किन त्यस्तो भयो भन्दा त्यो बेन।